कोटेश्वर व्यवसाय सङ्घ आयोजक र सहयोग गर्ने संस्था चाहिँ काठमाडौँ महानगरपालिका 32 हो हाम्रो। त्यही भएर यो कोटेश्वर यो महोत्सव गर्नलाई समय छोटो हुनका कारण चाहिँ लागत धेरै बढ्ने, तल चाहिँ सुरक्षा व्यवस्था पनि धेरै व्यापक गर्नुपर्ने हामीले पनि सोचेका थियौँ, कम्तीमा 4 दिन 5 दिन 7 दिनसम्म गर्ने भनेर। समय छोटो हुनाको कारण के हो भनेपछि त्यहाँ चाहिँ अब हाम्रो धेरै नै उपस्थित गराउनु पर्ने। हामीले पहिला चाहिँ के गरेका थियौँ भने यतातिर 3-4 ठाउँमा चाहिँ हामीले चाहिँ यो महोत्सव गर्नलाई पहिला यतापट्टि आकाशे पुल लगनखेल जाने बाटोमा हामीले फिक्स गरेका थियौँ। त्यहाँबाट हामीले स्वीकृति लिन गएका थियौँ हामीले सिडिओ कार्यालयमा। त्यहाँबाट बिचमा के भयो भने हाम्रो साथीहरूले चाहिँ हाम्रो मेन बजार चाहिँ कोटेश्वरको बजार भनेको यहाँ यताभित्र पर्छ धेरै, त्यतापट्टि कोल्टे हुन्छ, सुरक्षा व्यवस्था बढी लाग्ने र त्यहाँ चाहिँ के गर्ने भनेपछि खर्च पनि बढी लाग्ने भयो, त्यहाँ सुरक्षा दिन नसक्ने, माथिबाट पुल थियो, दायाँ बायाँ हेर्नेखेरि हामीले काम गर्दा गर्दै पनि धेरै एक्सिडेन्ट हुन लाग्यो, गाह्रो भयो। त्यही भएर हामीले यतापट्टि यहाँ यो अहिले जुन हामी छिर्यौँ यो A1 छ त्यसको अगाडिबाट यही मेन रोडमै गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। त्यसमा सल्लाह गरेर लाग्दा लाग्दै त्यहाँ चाहिँ हामीले भइसकेको थियो। लास्ट आवरमा के हो भनेपछि त्यहाँ गर्न सकिन्न। किन सकिन्न? हामीले त काठमाडौँ महानगरपालिकाको प्रमुख अतिथि बोलाएको छौँ नि, मेयर सापा हुनुहुन्छ, उहाँ आउनेखेरि लाखौँ सङ्ख्यामा आउनुहुन्छ हाम्रो। त्यही भएर त्यो ठाउँमा चाहिँ क्यान्सल भएर ठाउँ नपुग्ने भएर हामीले त्यहाँ गर्न लागेको छौँ। त्यहाँ पनि अब धेरै त्यहाँ 100 150 200 जना खटाउनु पर्ने हुन्छ। कुनै पनि महोत्सव धेरै लामो गरेर राम्रो हुने होइन, हामीले प्रचार प्रसार गर्ने हो, त्यो चिनाउने हो, कोटेश्वर के हो भन्ने कुरा। 2 दिन अस्ति नै काठमाडौँ महानगरपालिकाले 1 दिन गर्दा भएको थियो भने 7 दिन 10 दिन भनेको के हो? व्यापार। हामी व्यापार गर्ने हो। हामी यो कोटेश्वर व्यवसाय सङ्घ भनेको विशुद्ध नाफामूलक संस्था हो। हामीले यसमा नाफा कमाउनु छैन। धेरै नाफा कमाउनु थियो भने करोडौँमा आउँथ्यो हामीलाई। 7 दिनको राखिदियो, त्यसमा स्टलबाट लाखौँ उठायो, कमाउने होइन। हामीले मात्र कोटेश्वर महोत्सव गर्नु पर्यो, त्यहाँ भएको चिनाउनु पर्यो, हाम्रो स्टल हो, खाना सबै व्यवस्था हुन्छ र त्यसले गर्दाखेरि पनि हामीले छोटो राखेको। प्रशासनबाट पनि 1 दिन 2 दिन मात्रै दिनुहुन्छ त्यस्तो ठाउँमा सम्बन्धित एकदम त्यहाँ त 3 सेन्टर पऱ्यो नि, त्यही भएर हामीले पार्किङ गर्न समस्या छ, बेलुका त हुन्छ। अब कुनातिर लगेर गर्नुभयो भने त जति दिन पनि दिन सक्नुहुन्छ, मेन सेन्टरमा त्यस्तो दिनुहुन्न। माथिबाट 2 दिन बढी नदिने भएर पनि हामीले 2 दिनको महोत्सव गर्न लाग्यो। सामानमा चाहिँ अब अहिले जाडो मौसम छ होइन, जाडो मौसममा चाहिँ लत्ता कपडामा एकदम विशेष छुट छ। यो तपाईँले बुझ्न जानुहोस्, होलसेलभन्दा सस्तो दिएका छौँ। यहाँ होलसेलमा 500 पर्ने यहाँ 350 400सम्ममा पाइन्छ। 1300 1400 जाने हामीले यहाँ एकैचोटि कतिमा झारेका छौँ? 500मा झारेका छौँ। 9000 पर्ने ज्याकेटहरू एकदम ओरिजिनल त्यो 4500मा दिएका छौँ। त्यो व्यवस्था गरेका छौँ। अरू अब कति त कुनै त अब नाफै हुँदैन, 2-4% हुन दिन सकेन। मिनिमम मेन चाहिँ लत्ता कपडामा स्पेसल डिस्काउन्ट छ, त्यो काहीँ नभएको छ। तपाईँले फेरि त्यो छुट भनेको त्यो नाम मात्रै राखेर होइन, ब्रान्डेड कपडाहरू जुन चिनेको छ त्यो लगाएपछि 2-4 वर्षसम्म त्यो फाट्दै फाट्दैन, च्याप्नु काट्नुपर्छ कि त्यो फेर्नलाई, त्यस्तो ब्रान्डेड सामान राखेको भएर अनि त्यसमा चाहिँ विशेष ध्यान दिएको छौँ हामीले कम्पनीहरूलाई नै भनेर त्यस्तो व्यवस्था गरेका छौँ।
2 दिन
हो, हाम्रो चाहिँ यो छुटको चाहिँ व्यवस्था भइरहन्छ, 10देखि 17 गतेसम्म नै कन्टिन्यू छुट भइरहन्छ। अझ आयो धेरै फ्लो कम भयो के भने महिनाभरि नै हुन्छ। मिनिमम अहिले 17 गतेसम्म विशेष स्पेसल डिस्काउन्टको व्यवस्था गरेको छ। हस्, धन्यवाद।
मेरो एउटा प्रश्न छ। नमस्ते, म हरेक न्युज टिभीबाट नवराज पहाडी। यहाँ अब सरस्वती युवा क्लबको अध्यक्ष पनि देखिनुहुन्न, प्रदेश सांसद सुनिल केसीजी पनि देखिनु भएको छैन। यहाँ टिमवर्क कस्तो छ तपाईँहरूको, एकचोटि बताइदिनु न टिमवर्क।
सही, एकदमै अहिले सही कुरा गर्नुभयो। म चाहिँ यो कोटेश्वर व्यवसाय सङ्घको म चाहिँ यहाँ अध्यक्ष भए तापनि म चाहिँ यहाँको स्थानीयवासी पनि हो। विगत कोटेश्वरमा 2059 सालदेखि नै यहाँ बसेको छु म। मेरो गोर्खाली कम्प्युटर इन्स्टिच्युट भन्ने छ, 59 साल वैशाख 25 गते खोलेको। त्योभन्दा अगाडि नै म चाहिँ यहाँ 52 सालदेखि नै बसेको हो। मेरो जन्मथलो काभ्रे जिल्ला भए तापनि काठमाडौँको कोटेश्वरमा बसेको छु। यी नै व्यवसाय गर्दा गर्दै अहिलेसम्म मैले पनि थाहा नभएको, म चाहिँ यस्तो हो कि म अहिलेसम्म कुनै पार्टीको सदस्य छैन हो। म अहिलेसम्म सदस्य नभएर मैले बुझ्दिनँ।
पार्टीहरू सिस्टम हुन्छ के हुन्छ, मेन त हाम्रो के हो भनेपछि यो दुईटा हो नि त।
क्लब पार्टीको हुँदैन नि।
हामी कोटेश्वर, म कोटेश्वर व्यवसाय सङ्घ र महोत्सव हजुर, उहाँ चाहिँ हाम्रो सचिव आफ्नो जिम्मेवारी हुन्छ, म संयोजक हो। मैले फोन गरेँ अघि, अब उहाँलाई त थाहा छ, मैले फोन गरेर गर्दाखेरि अहिले लागेन, अहिले कहाँ जानुभएको छ थाहा भएन मलाई पनि। मैले दुई चारचोटि ट्राई गरिरहेको, उहाँलाई भेटिनँ। अब यो पार्टी सिस्टम पनि हुन्छ, अब हामीले त मिलाएर लाने हो, हामीहरूले चाहिँ बिचमा मिलाएर लाने कोसिस गरिरहेछौँ, त्यस्तै हो।
सर, मेरो एउटा प्रश्न, म पुष्कर भण्डारी नेपाल चक्रबाट। उत्तम भण्डारीज्यू जुन सदस्य सचिव पनि हुनुहुन्छ, यो पत्र उसको चाहिँ महोत्सवको एउटा प्रचार प्रसार समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ नै यहाँ देखिनुहुन्न। अब यो कसरी सम्भव बनाइराख्नु भएको छ, के कारणले वा कि तपाईँहरूको टिममा चाहिँ के फ्र्याक्सन छ कि या त के भइरहेको छ, त्यो अलिकति स्पष्ट बनाइदिनु न।
हस्, धन्यवाद। यसको के छ भने तपाईँले सही अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, सान्दर्भिक सही प्रश्न पनि गर्नुभएको छ। के छ भने हाम्रो मूल समारोह समिति कोटेश्वर व्यवसाय सङ्घले कोटेश्वर महोत्सव गर्दै थियो, सँगसँगै मूल समारोह समिति पनि हामीले गठन गरेका थियौँ। मूल समारोह समितिको संयोजक कोटेश्वर व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उत्तम भण्डारी सदस्य सचिव हुनुहुन्छ। उहाँसँग प्रचार प्रसार विभाग पनि छ। प्रचार प्रसार विभाग अन्तर्गत अरू कार्यहरू पनि भएको हुनाले, अरू कार्यमा व्यस्त भएको हुनाले उहाँ अलिकति आउन ढिलो भएको जानकारी हामीलाई गराउनु भएको थियो उहाँले। त्यस कारणले गर्दा अरू काममा अन्त व्यस्त भएको हुनाले यहाँ उपस्थिति नजनाउनु भएको, अन्यथा अन्य कुरा केही पनि छैन। त्यस्तो तपाईँहरूले सोचेको जस्तो धमिलो अमिलो केही पनि छैन। हामी एकदमै मिलेर गएका छौँ। उहाँ पनि स्थानीयवासी हुनुहुन्छ, हामी सबै स्थानीयवासी। स्थानीयवासी नभइकन उहाँ स्थानीय व्यापारी पनि हुनुहुन्छ, हामी पनि स्थानीय व्यापारी। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरो केही पनि छैन। कार्य व्यस्तताका कारणले गर्दा उपस्थिति जनाउन नसक्नु भएको हो।
केही छ भने सोधौँ है साथीहरू।
केही छ क्वेसन? र अलिकति छुटको कुरा जुन आएको थियो, छुट चाहिँ हाम्रो के छ भने बजार, हाम्रो कोटेश्वर बजार, कोटेश्वरको प्रकृति कस्तो छ भने यो हाम्रो वान वे मार्केट छ है। जस्तो एयरपोर्ट साइडतिर हाम्रो घर पनि छैन, बजार पनि छैन। कोटेश्वर वान वे मार्केट भएको हुनाले कोटेश्वरको बजारलाई प्रवर्धन गर्नको लागि हामीले कोटेश्वर महोत्सव गर्न लागेका हौँ। र यो लगभग छुटको व्यवस्था चाहिँ के छ भने हाम्रो वान विक छ, हप्ता दिनभरि नै हामीले 12 र 13 गते हाम्रो महोत्सव सुरु भए तापनि हामीले 10 गतेबाट हामीले छुट दिएर यसलाई वान विक बनाएका छौँ। यो वान विकमा चाहिँ कस्तो छ भने हामीले 60% भनेका छौँ, यो अप टु 60% हो है। यसमा चाहिँ प्रत्येक व्यवसायीले प्रत्येक व्यवसायीको आफ्नो पसलमा अप टु 60% डिस्काउन्ट दिइराख्दाखेरि पनि त्यहाँ उहाँहरूले गिफ्ट ह्याम्परको व्यवस्था पनि गर्नुभएको छ। सँगसँगै त्यसमा के हुन्छ भन्नुहुन्छ भने जस्तो कुनै एउटा आइटम जस्तो टी सर्टको आइटम छ, कसैले पेन्टको आइटम गर्नुभएको छ, कसैले जुत्ताको आइटम गर्नुभएको छ भने जुत्ताको आइटममा कुनै आइटम 500 रुपियाँमा सेलमा पनि हालिराख्नु भएको छ, त्यो पनि छुटै हो। त्यसै गरी टी सर्ट पनि त्यसरी गरिराख्नु भएको छ, त्यो पनि छुटै हो। जस्तो अघि अध्यक्षज्यूले प्रस्ताउन खोज्नुभयो, गर्मीका जाडोका आइटमहरू, ज्याकेटहरू, यस्ता प्रवृत्तिका आइटमहरू छन्, ती आइटमहरूमा पनि हामीले अन्त दिएको भन्दा कोटेश्वर बजारमा केही हदसम्म डिस्काउन्टको व्यवस्था गरिएको छ है। अब त्यो डिस्काउन्ट भनेर धेरै तल त्यस्तो नराम्रो सामान राखेर डिस्काउन्टको व्यवस्था गरियो, नराम्रो आइटम राखेर पुरानो आइटम राखेर सेलमा राखियो भन्ने पनि होइन है। हामीले नयाँ राम्रै आइटम, चलेका आइटमहरूलाई नै अन्तभन्दा होलसेल मूल्यमा हामीले दिन खोजिरहेका छौँ। त्यो किन भन्नुहुन्छ भने हामीले अहिले सबैलाई ज्ञातै छ बजारको स्थिति कस्तो छ, देशको स्थिति कस्तो छ। त्यो स्थिति नराम्रो हुँदै नजाओस्, व्यवसाय गरिरहेको व्यवसाय स्थल छोडेर जान नपरोस् भन्नका निमित्त हामीले व्यवसाय स्थलमा व्यवसाय टिकुन् भन्नका निमित्त कोटेश्वर महोत्सवको आयोजनाका साथसाथै विशेष छुटको पनि हामीले योजना गरेका छौँ। यो किन गर्दैछौँ भने हामी कोटेश्वर अहिले कोटेश्वर पहिलाको कोटेश्वर र अहिलेको कोटेश्वर अलिकति अन्तर किन भएको छ भन्नुहुन्छ भने पहिला कोटेश्वरमा सपिङ गर्न आउँदाखेरि हामीसँग बनेपादेखि, टिकाथलीदेखि, इमाडोलदेखि लगायत वरिपरिका ठाउँबाट पनि यहाँ आइपुग्थे। अब अहिले के भएको छ भने सपोज मानौ टिकाथलीमा गयो भने टिकाथलीमा ब्रेक भएको अवस्था छ, हामीसँग पुराना कस्टमरहरू जुन छन् त्यो पुराना कस्टमरलाई रिमेम्बर गराउन, जस्तो कि छन त छ सम्झिरहेको छ, तर कस्तो छ भने ए पहिला पनि त त्यहाँ हामीले किनेका थियौँ है भन्ने खालको हुन्छ नि। यो महोत्सवको मूल आयोजना हामीले गर्न खोजेको मूल उद्देश्य नै त्यो हो, हाम्रा पुराना कस्टमरलाई रिमेम्बर गरौँ। कोटेश्वरमा पनि एक किसिमको बजार थियो, अहिले पनि छ, अब पनि रहन्छ र सहुलियत दरमा पनि हामीले दिइरहेका छौँ, पहिला पनि दिएका थियौँ, अहिले पनि दिन्छौँ र पछि पनि हामी दिइरहेछौँ भन्ने हेतुले हामीले यो गर्न खोजेका हौँ है। यसरी चाहिँ प्रष्ट हौँ हामी। महोत्सव हाम्रो कोटेश्वर बजारमै हो, महोत्सव हामीले कोटेश्वर बजारमै गर्दैछौँ। कोटेश्वरमा हामीले महोत्सव गर्नुको उद्देश्य के पनि छ भने हामीले कोटेश्वर व्यवसायी सङ्घले महोत्सव गरिराख्दाखेरि समाजमा भएका सामाजिक व्यक्तित्वहरू, स्थानीय सङ्घ संस्थाहरूलाई पनि सँगै जोडौँ भन्नका निमित्त हामीले मूल समारोह समिति हामीले गठन गऱ्यौँ। त्यस हिसाबले हामी जाँदै गर्दाखेरि समाज र व्यवसायी सङ्घ एकताबद्ध भएर हामी जानुपर्छ भन्ने हिसाबले नै हामीले यो कोटेश्वर महोत्सवको आयोजना पनि गरेका छौँ हैन। त्यस पछाडि हामीले अघि अध्यक्षज्यूले पनि प्रश्न खोज्नुभयो, यसको साङ्गीतिक कार्यक्रम स्थल र स्टल र साङ्गीतिक कार्यक्रम स्थल भनेको हामीले तिनकुने चौरको प्राङ्गणमा गर्दैछौँ। त्यहाँ चाहिँ हामीले अझ के पनि व्यवस्था गरेका छौँ भने स्टलमा विशेष गरी कोटेश्वरमा रहेका व्यवसायीहरूलाई विशेष सहुलियतका साथ, विशेष छुटका साथ स्टल पनि हामीले व्यवस्था गरेका छौँ। स्टलमा हाम्रो विभिन्न किसिमका पुराना सांस्कृतिक कपडा, लत्ता कपडाहरू, सांस्कृतिक लत्ता कपडा लगायत जस्तो यहीँ उत्पादन भएका, कोटेश्वर बजारमै उत्पादन भएका खानेकुराहरू, लत्ता कपडाहरू, यसलाई विशेष प्रायोरिटी हामीले दिँदै आएका छौँ। अरू केही छ? एकछिन। ठिक छ। पत्रकार मित्रहरू, केही जिज्ञासा बाँकी छ भने अझ प्रश्न यसलाई प्रश्न पार्न हामी भरपुर कोसिस गर्दछौँ। यो यताबाट क्वेसन आयो भने, केही जिज्ञासा आयो भने हामीलाई पनि सजिलो हुन्छ है। केही हामीले भन्न छुटेका रहेछौँ, केही हामीले भन्न बिर्सेका रहेछौँ, केही हामीले गर्न बिर्सेका रहेछौँ भने हामीलाई अझ सजिलो हुन्छ। कृपया केही छ भने, छैन भने अब मैले दुई शब्द राख्दिनँ उनीहरूलाई कोटेश्वर महोत्सवको बारेमा, कोटेश्वर व्यवसायी सङ्घको बारेमा, यस क्षेत्रका बारेमा दुई शब्द राख्दिनँ उनीहरूको लागि मैले हिरादेवी पोखरेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद। आजको यस पत्रकार सम्मेलनको उद्देश्य कोटेश्वर महोत्सवलाई लिएर यहाँहरूको बिचमा आज हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका अध्यक्ष कोटेश्वर व्यवसायी सङ्घका अध्यक्ष र यो कार्यक्रमको पनि अध्यक्षता गरिरहनु भएको गोरखबहादुरजी, त्यसै गरी कोटेश्वर व्यवसायी सङ्घमा रहनुभएका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू र सम्पूर्ण व्यापारी साथीहरू र यहाँ उपस्थित आजको विशेष तपाईँहरूको उपस्थितिले नै यो कार्यक्रम चाहिँ गरिमामय भएको छ। पत्रकार साथीहरू सबैमा 32 वटाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो आज हामी जुन पत्रकार सम्मेलन प्रेस मिट भनेर जुन नाम दिइरहेका छौँ, तपाईँहरू बेगर तपाईँहरूले गरेको प्रचारभन्दा बाहिर गएर हाम्रो यो कार्यक्रम सफल हुँदैन भन्ने हामीलाई लाग्यो, सङ्घलाई पनि लाग्यो, वडालाई पनि लाग्यो। त्यसैको अनुरूप आज हामी सबै सँगै छौँ। यहाँ केही साथीहरू कार्यव्यस्तताका कारणले आउन सक्नु भएन होला। यसलाई चाहिँ किन कसो भन्ने भन्दा पनि महोत्सवलाई कसरी सफल बनाउने कुरामा चाहिँ लाग्नु भएको छ भन्ने पोजिटिभ धारणाबाट बुझिदिनु हुनेछ भन्ने हामीले आशा र विश्वास पनि राखेका छौँ। जति हामी पोजिटिभ हुन सक्यो हामीले गरेको कार्य पनि पोजिटिभ हुने रहेछ। काम गर्ने दौरानमा कमी कमजोरी कहीँ रहिहालेछन् भने पनि तपाईँहरू जस्तो एउटा चौथो अङ्ग जसले जे लेख्यो त्यो समाजले बुझ्छ, जे बोल्यो त्यो सुन्छ। त्यसो भएको हुनाले यहाँले सही सत्य तथ्यमा अडेर यो महोत्सव मात्र होइन, हामी 32 वटाबाट गरेका विकास निर्माणका कामलाई पनि त्यो भित्री सत्य आँखाले हेरेर सत्यतापूर्वक प्रसारण गरिदिनको लागि पनि आगामी दिनमा म चाहिँ एकदम हृदयदेखि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। कहिले कहिले कतै न कतैबाट केही हामीहरूप्रति वडाले गरेको कामहरूप्रति यदि यहाँहरूलाई कुनै कन्फ्युजन हुने कुरा आयो भने कृपया यहाँहरूले सुनेपछि वडासँग के हो त यो कुरा, हामीले यस्तो सुन्यौँ, यदि यो हो भने त गलत भयो, होइन भने तपाईँहरूले प्रश्न पारिदिनु पर्यो भन्नुभयो भने भनिन्छ नि दुधको दुध पानीको पानी, हामी पनि पार्न पाउँथ्यौँ नि त। तर कहिले कहिले कस्तो लाग्छ भने यहाँ दाजुभाइहरूसँग तपाईँहरूसँग नभनेर कसलाई भन्न जाने, तपाईँहरूले केही केही प्रश्न प्रसारण गरिरहेको कुरा चाहिँ हामीले तपाईँहरूको प्रसारणबाट थाहा पाउँछौँ, त्यो कुरामा ओडाको त्यस्तो कमी कमजोरी छ कि छैन भनेर प्रश्न पार्न पनि पाउँदैनौँ। तर तपाईँहरूको थ्रु चाहिँ 77 जिल्लामा पुगिसकेको हुन्छ। रिसाउँ पनि कोसँग रिसाउने, ओडाले तपाईँहरूसँग कहाँ रिसाउने, तपाईँहरूलाई त हामीले आफ्नो शरीरको अङ्ग मानेका छौँ। अनि तपाईँहरू पत्रकार साथीहरूले चाहिँ 32 वटालाई आफ्नो एउटा समाचार चाहिँ स्पष्ट हो कि होइन, यो सत्यता छ कि छैन भनेर बुझ्नको लागि एउटा अङ्ग मानिदिँदा चाहिँ के बिग्रिन्थ्यो र? केही केही मैले समाचारहरू देखेको छु, 32 वटाद्वारा गरिएका निर्माण कार्यहरूलाई अतिरञ्जित बनाएर प्रसारण गरिने केही केही युट्युबमा आएको कुराहरू देखेका छौँ हामीले। तर हामीले कहिले प्रति प्रश्न गरेका छैनौँ। एक दिन सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ र हामी जहिले पनि सत्यको बाटो हिँड्ने प्रयास गरिरहेका छौँ। त्यो सत्यको बाटोमा हिँड्ने हाम्रो प्रयासलाई यहाँहरूले पनि सत्यतापूर्वक साथ दिनुहुनेछ भन्ने पनि मैले यो थोरै कुरा यहाँहरूसँग एउटा अनुरोध राखेँ, एउटा अवसर पाएँ मैले तपाईँहरूसँग भेट्ने। आज म धन्यवाद दिन चाहन्छु कोटेश्वर महोत्सवका आयोजक मित्रहरूलाई, कम्तीमा तपाईँहरूसँग यति कुरा राख्ने मौका पाएँ। बानी छैन हाम्रो युट्युब बोकेर हिँड्ने, बानी छैन हाम्रो प्रचार प्रसार गरेर चाहिँ नि पुरा ढोडेर पिट्ने, तर कसै न कसैले चाहिँ नि हामीप्रति हाम्रा कामहरूप्रति तुसारापात गर्न खोजेको देखिन्छ। कृपया आउने दिनमा यहाँहरूले हाम्रो कमी कमजोरी देख्नु भएछ भने पनि यो किन कमी कमजोरी भयो तपाईँले बोलेर यसको स्पष्टीकरण दिनुहोस् भन्नुहोस्। हामी कुनै पनि बेला यहाँहरूसँग तत्पर हुन्छौँ, तर सत्य तथ्य नबुझिकन कृपया प्रसारण गर्नेतिर चाहिँ यहाँहरूले पनि सोचिदिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। र आजको यो हाम्रो प्रेस मिट, यो तपाईँहरूसँगको पत्रकार सम्मेलन भनेको मूल उद्देश्य कोटेश्वर महोत्सव सफल बनाउने नै हो। हामीले गर्न चाहेका थियौँ आकाशे पुलको तल अलि अगाडि त्यहाँ केही कार्यक्रमहरू भएका थिए, त्यही ठाउँमा गरौँ, अलिकति बजारलाई अझ आकर्षित बनाउन सकिन्छ कि भन्ने हाम्रो चाहना थियो। त्यो बाटो ब्लकेज नगरौँ भन्ने कुरा आयो, हाइवे भएको हुनाले होइन ल त्यहाँ मिल्दैन भने पनि ल भित्री बाटोमा गरौँ न त भन्दा ठ्याक्कै चौकी पछाडि यही हलको ठ्याक्कै दक्षिणतर्फ हामीले अलिकति साइड लाएर स्टेज बनाएर त्यहाँ गरौँ न त भन्दा पनि सुरुमा त त्यसलाई त्यहाँ गरौँ भन्ने खालको किसिमको सहमति भएको थियो। तर पछिल्लो समय गएर बाटो जस्तो कुरा नरोकौँ, बिहान बेलुका सबैलाई अप्ठ्यारो पर्न सक्छ, त्यसो भएको हुनाले बाटो नरोकिकन बाटोलाई असर नपर्ने ठाउँमा त्यो भनेको तिनकुनेको अहिलेको चाहिँ खाली स्पेस हो, त्यहाँ लग्दा कसैलाई पनि असर नपर्ने, बजारको प्रमोट गर्ने कुरालाई त त्यहाँ लगेर पनि हामी स्टल राख्न सक्छौँ। ती सबै कुरालाई प्रचार प्रसार गरेर बजार नै प्रमोट गर्ने हो। तर बजारको महोत्सव गरिरहँदा, बजारलाई प्रमोट गरिरहँदा कुनै व्यक्ति विशेष यहाँ बसोबास गरिरहने स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि असर नपरोस् भन्ने कुराहरूको सल्लाह सुझाव आएपछि हामीले त्यो महोत्सवलाई तिनकुने लान सहमत भयौँ र सबैको सल्लाहबाट आज हामी तिनकुनेमा 12 र 13 गते महोत्सव गर्दैछौँ। महोत्सवको अर्को पनि एउटा आकर्षण केन्द्रबिन्दु छ, जस्तो यो कोटेश्वर सङ्घ चाहिँ पुसको 12 गते जन्मेको रहेछ। हाम्रो अध्यक्षज्यूले भन्नुपर्ने यो सङ्घ चाहिँ सुरुवात नै पुसको 12 गते भएको हुनाले जन्मोत्सव पनि परेको छ। त्यसैले सङ्घको जन्मोत्सव, कोटेश्वरको महोत्सव, यसैलाई सफल बनाएर यसलाई अझै सधैँभरि निरन्तरता दिने गरी चाहिँ यसपालिको महोत्सव हामीले सञ्चालन गर्नुपर्छ र सम्पन्न गर्नुपर्छ भन्ने ओडाको हातेमालो हो। र अर्को कुरा के भन्नुहुन्छ भने कोटेश्वर भनेर बुझिया छ, यहाँको धार्मिक कुरा के छन्, यहाँको बजार कसरी चलाएको छ, कति सहुलियत छ कि असुविधा पो छ कि, यी यावत कुराहरू पनि हामीले सर्वसाधारणलाई जानकारी दियौँ भने हाम्रो बजार बढ्छ।
म कोटेश्वर चोकमा छु, तिमी यसमा आउनुहुन्छ कोहीसँग? कोटेश्वर चोकसम्म आऊ त, कोटेश्वरमै हुन्छ।
बजार बढ्नु भनेको काठमाडौँ महानगरपालिका लगायत 32 वटाको पनि राजस्व बढ्नु हो। फेरि यसो घुमाइ फिराइ हामी वडातिर पनि तेर्सा छौँ है। त्यसो भएको हुनाले मूल उद्देश्य हाम्रो कोटेश्वर महोत्सव सञ्चालन गर्नु भनेको यो कोटेश्वरको व्यापारलाई नै प्रमोट गर्नु हो। त्यो प्रमोट गर्नको लागि हामीले विविध प्रकारले चाहिँ तयारी गरिरहेछौँ। पहिलो कोटेश्वर महोत्सव भएको हुनाले काहीँ कमी कमजोरी रहन पनि सक्छन्, ती कुरालाई पनि तपाईँहरूले सच्याइदिएर यसलाई प्रसारण अथवा के के गर्नुपर्छ पत्रकार साथीहरूले गर्नुहोला। अब भर्खर सुरुवात गर्न लाग्नु भएको रहेछ, कमी कमजोरी भयो होला भनेर चित्त बुझाइदिनु होला। त्यसलाई नै कमजोरी भएकै ठाउँमा चाहिँ ठोक्ने काम नगर्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो म कोटेश्वर महोत्सव सफल बनाउनको लागि आदरणीय पत्रकार मित्रहरू, बजारका सम्पूर्ण व्यापारी साथीहरू, यस वडामा रहनुभएका सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण सबैको सहयोगबाट चाहिँ हामीले यो पहिलो महोत्सव सफल बनाउने छौँ भन्ने यहाँहरूसँग आशा र विश्वास राख्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। र यस पश्चात यस कोटेश्वर व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार ज्यूलाई पनि दुई शब्द राखिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु।
धन्यवाद कोटेश्वर व्यवसाय सङ्घका महासचिवज्यू र आजको यस प्रथम कोटेश्वर महोत्सव कार्यक्रमका पत्रकार सम्मेलनका सभापतित्व गरिरहनुभएका यस व्यवसाय सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 32बाट पाल्नुभएका वडा सदस्यज्यूहरू, त्यस्तै गरी कोटेश्वर व्यवसायी सङ्घका कार्य समितिका उपाध्यक्ष, महासचिव, सचिव लगायत सम्पूर्ण व्यवसायीहरू र सबभन्दा महत्त्वपूर्ण यस आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अघिल्लो हाम्रा वक्ताज्यूहरूले धेरै कुरा त प्रस्टै सक्नुभएको छ र यो हामी कोटेश्वर व्यवसाय सङ्घको स्थापना दिवसको उपलक्ष्यमा जुन पौष 12 गते हाम्रो स्थापना दिवस पनि रहेको छ, झन्डै 2 दशक अगाडि हाम्रो यो सङ्घ स्थापना भएको हो र यही स्थापनाको दिवसको शुभ अवसरलाई पारेर र हामीले यस कोटेश्वर महानगरपालिकाका मेयर बालेन शाहज्यूबाट उहाँको विशिष्ट प्रमुख आतिथ्यमा हामीले चाहिँ यो कार्यक्रम समुद्घाटन गर्न लागिरहेको छौँ। अघि पनि प्रश्न पारिसक्यौँ, हाम्रो 2 दिनको साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम सहितको कार्यक्रम चाहिँ तिनकुनेको खुल्ला चौरमा भए पनि हामीले आज भोलिदेखि नै 10 गतेदेखि नै जुन किसिमको हामीले स्किममा राखेका कम्तीमा पनि अधिकतम 60% सम्मको छुटका व्यवस्था चाहिँ हामीले चाहिँ एक हप्ता झन्डै 17 गतेसम्म, 10 गतेदेखि 17 गतेसम्म राखिसकेका छौँ। र हामीले के भन्न चाह्यौँ भने यो मूल प्रथम महोत्सव चाहिँ जुन गर्न लागिरहेछौँ यसमा चाहिँ हामीले सबै किसिमका यहाँका सरकारवालाहरूसँग हामीले हातोमालो गर्दै गइरहेका छौँ। त्यसमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32को धेरै महत्त्वपूर्ण चाहिँ सहयोग रहेको छ। त्यस्तै गरी महानगरपालिका, त्यस्तै गरी यहाँका स्थानीय सरस्वती क्लब, सेतियोपी क्लब, त्यस्तै गरी चाहिँ यहाँका टोल सुधार समितिहरू, त्यस्तै गरी यहाँका स्थानीय प्रहरी, ट्राफिक प्रहरी, महानगर प्रहरी सम्पूर्ण साथीहरूसँग हामीले समन्वय गरिरहेका छौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण हाम्रो घरधनी उहाँहरूबाट पनि हामीले ठुलो सहयोग र साथ चाहिँ पाइरहेका छौँ। त्यो हुनाले पनि हाम्रो यो उद्देश्य चाहिँ व्यावसायिक प्रवर्धनका साथसाथै हामी यस कोटेश्वर क्षेत्रमा चाहिँ एउटा सरकार राख्ने सम्पूर्ण निकायहरू बिचको एउटा भाइचारा सद्भावलाई अभिवृद्धि गर्नु पनि रहेको छ। र अर्को कुरा के पनि प्रश्न चाहन्छु भने अहिलेको जुन स्थितिमा जुन किसिमको हामी बारम्बार भूकम्प, नाकाबन्दी, त्यस्तै गरी कोभिड लगायतबाट चाहिँ हामीले अहिले पछिल्लो समयको जुन आर्थिक मन्दी भइरहेको छ त्यो आर्थिक मन्दीबाट शिथिल भएको हाम्रो व्यापार व्यवसायलाई एउटा चाहिँ फेरि जगाउनलाई, त्यसलाई पुनर्ताजगी दिनलाई, त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि हामीले यो किसिमको चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ। अघि उहाँले भने जस्तै हामीले चाहिँ यो प्रथम प्रयास हो, त्यसको लागि यहाँहरूको सम्पूर्ण लोकप्रिय मिडियाबाट, सञ्चारका माध्यमबाट यसलाई चाहिँ व्यापक गरेर तपाईँहरूको सहयोगको हामीले एकदम महत्त्वपूर्ण अपेक्षा पनि लिएका छौँ। र निजी क्षेत्र भनेको र अर्को कुरा मैले कोटेश्वर बजारलाई भनिरहनु पर्दा कोटेश्वर क्षेत्रमा चाहिँ एउटा मध्यम खालका न्यूनदेखि ठुलो व्यवसाय पनि रहेको एकदम सबै चाहिँ भएको स्थल पनि हो। सिधा शब्दमा भन्नुपर्दा यहाँ नुनदेखि सुनसम्म पाइन्छ र त्यो कतिपय कुराहरू हाम्रो एकतर्फी बजार भएको हुनाले भित्री बजारमा के कस्ता सामानहरू पाइन्छ, के कस्तो किसिमको अवस्था छ भित्री बजारको भन्ने कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, कतिपय उपभोक्ताहरूलाई थाहा नहुन पनि सक्छ। र त्यो किसिमको हामीले चाहिँ पहिचान गराउन हामी कहाँ चाहिँ काठमाडौँ उपत्यकामा पाइने चलन चल्तीका प्रचलित बजारहरू जुन छन् त्यो बजारमा चाहिँ पाइने सरसामानहरू, लत्ता कपडा, जुत्ता, मोबाइल, रेस्टुरेन्ट, सुन पसलदेखि लिएर जुन पनि सेवाहरू जुन हाम्रो चाहिँ उपत्यकाको जुनसुकै चल्तीका बजारहरूमा पाइन्छ, जुन हामीले बुझ्दै आइरहेका छौँ, त्यो सामानहरू तपाईँहरू कहीँ जानु पर्दैन। एकदम सबै सामानहरू सहुलियत दरमा एकदम गुणस्तरीय सामानहरू चाहिँ कोटेश्वरमै पाउनुहुन्छ भनेर पनि हामीले त्यो पहिचान होस् कोटेश्वर बजारको भनेर पनि हामीले यो महोत्सव गर्न लागिरहेको हो। र त्यसको लागि तपाईँहरूले किन पनि सहयोग गरिदिनु पर्छ भने यो निजी क्षेत्रलाई किन बलियो बनाउनु पर्छ भन्ने मैले एउटा सानो भर्खरै भएको एउटा उद्घाटन के अरे कार्यक्रमको बारेमा नै भन्न चाहन्छु। जुन किसिमको एउटा क्रिकेटको NPL चाहिँ नेपालमा चाहिँ सफलतापूर्वक सम्पन्न भयो नि, त्यो पक्कै पनि निजी क्षेत्रको ठुलो सहयोग छ। एउटा नीति निर्माण गर्ने तहमा सरकारबाट त्यो भयो, तर सारा त्यहाँ धेरै स्पोन्सरका कुराहरू, प्रायोजकका कुराहरू जुनहरू आए नि, त्यो पक्कै पनि निजी क्षेत्र बलियो भएर नै सम्भव छ। त्यसै हुनाले जुन किसिमको चाहिँ यो कोटेश्वर बजार क्षेत्रमा आफ्नो स्वरोजगारको हिसाबले आफ्नो सानोतिनो लगानी गरेर देशमै आफ्नै देशमा केही गरौँ भनेर त्यो किसिमका व्यवसाय स्थलहरू व्यवसाय सञ्चालन गर्ने साथीहरू धेरै हुनुहुन्छ र त्यो किसिमको साथीहरूलाई पलायन गर्नु नदिएर, पलायन हुन नदिएर यस्ता स्थानमै आफ्नो व्यापार व्यवसायलाई टिकाइराख्नलाई यो किसिमको चाहिँ आजको चाहिँ यो अबको हुने यो महोत्सवले चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ भने पनि हामीले चाहिँ कोसे ढुङ्गा साबित हुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र अरू धेरै कुराहरू पनि आइसकेको छ, लामो समय म लिन चाहन्न। यसको लागि यहाँहरू पालिदिनु भयो। फेरि पनि यहाँहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँका लोकप्रिय माध्यमबाट, सञ्चारका माध्यमबाट यहाँ अहिले हुन लागेको यो महोत्सवको विषयमा मौसमको खबरलाई एकदम उच्च प्राथमिकतामा राखेर सबैतिर सबै क्षेत्रमा पुग्ने गरेर तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रसारण प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा लिँदै यहाँहरूलाई यहाँहरूको उपस्थितिको लागि एकदम हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नि एकदम धन्यवाद दिँदै म यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद पूर्व अध्यक्ष तथा सल्लाहकारज्यू। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यस कार्यक्रममा दुई शब्द राख्दै यस कार्यक्रमको समापन गरिदिन हुनको लागि म उपाध्यक्ष श्री नीलप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै म महासचिव अर्जुन बस्नेत पनि।
कमिटीको संयोजक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी उपस्थित सम्पूर्ण यो आयोजक कमिटीका साथीहरू अनि साथसाथै यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण उपस्थिति पत्रकार मित्रहरू सबैमा मेरो न्यानो अभिवादन, नमस्कार। यो कार्यक्रम चलिरहँदा एक दुईटा जेन्युन क्वेसनहरू यहाँ उठेका छन्, जस्तो समय कम भयो भन्ने एउटा चाहिँ नि महत्त्वपूर्ण प्रश्न आयो। हामीले महसुस गरिरहेको कुरा हो, हामी प्रथम महोत्सव गर्न लागेका थियौँ, समय चाहिँ नि अलिकति कम भयो कि भन्ने हामीलाई फिल भएको हो। तर यो महोत्सव गर्नका लागि हामीले चाहिँ नि समय कहिलेदेखि लिएको भन्दा भदौदेखि नै महोत्सव गर्ने भनेर भदौमा एउटा कार्यक्रम भयो, त्यहाँबाट महोत्सवको घोषणा गरियो। त्यसका पछाडिका कजहरू चाहिँ विभिन्न किसिमका कजहरू आए। त्यसमा अब हामी पहिलोचोटि भएको हुनाले धेरै कुरामा अनभिज्ञ रह्यौँ। अनभिज्ञ हुँदाहुँदै महोत्सव चोकमा गर्ने अनि भित्री गल्लीमा गर्ने, कहाँ गर्ने कहाँ गर्ने, हामीले चाहिँ धेरै पाटाहरूमा चाहिँ नबुझेर, जस्तो कुनै कार्यालयमा एउटा मान्छे गयो भने भुलिएर चाहिँ धेरै ठाउँ घुम्छ नि, त्यस्तै त्यस्तै भयो हाम्रो अवस्था। पहिलोचोटि गर्दै थियौँ, हामीले धेरै कुरा बुझेनौँ। नबुझिसकेपछि हामी महोत्सवलाई चाहिँ नि कहाँ गर्ने भन्ने कुरामै अल्झ्यौँ। अब लास्ट आवरमा महोत्सव तिनकुनेमा गर्ने भनेर जब कन्फर्म भयो अनि त्यो बेला चाहिँ तपाईँको अलिकति ढिला भइसक्यो हो कि भन्ने फिल भयो। तर ढिला भए पनि महोत्सव त गर्नु छ, फेरि हामीले वार्षिक चाहिँ क्यालेन्डर अनुसार महोत्सव गर्ने भनेर चाहिँ राखिसकेको कुरा, अनि यता चाहिँ वार्षिक दिवस पनि छ, अनि त्यो सबै कुरालाई हेरेर महोत्सव गरौँ, पहिलोचोटि हो, धेरै कुरा मिल्दैन, नमिल्दा नमिल्दा पनि महोत्सव राम्रो पार्नुपर्छ भन्ने ढङ्गले लाग्यो र महोत्सव अब लगभग अन्तिम चरणमा हामीले तयारी पनि सकेका छौँ। आज मात्रै पनि म लगभग 5 ठाउँ जति भ्याएर यहाँ आएको हो होइन। पहिला सुरुमा जिल्ला प्रशासनमा का चिठी लिनु थियो, त्यहाँ चिठी लिएँ, त्यहाँबाट चेम्बरमा पुग्नु थियो, त्यहाँ पुगेँ, त्यहाँबाट गएर इन्द्रेणी समूह कहाँ चाहिँ नि त्यहाँ कुरो भइरहेको थियो, त्यहाँ बाइट साइड लिनु थियो, त्यहाँ पुगेँ, त्यहाँबाट गएर ओडामा पुगेँ, ओडामा पुगिसकेपछि फेरि तिनकुनेमा त्यो महोत्सव गर्ने स्थलमा चाहिँ डोजर लगाइरहेको थियो, त्यहाँ पुगेँ, त्यहाँ पुगेर यहाँ आएको हुनाले अब यो हामी चाहिँ एकदम दौडधुपका साथ लागेका छौँ। साथीहरूले के बुझिदिनु पऱ्यो भने यो महोत्सव सफल पार्न हामी पनि चाहिँ महत्त्वपूर्ण पोजिटिभ रोल नै खेल्नुपर्छ भनेर पत्रकार मित्रले पनि बुझ्नु पऱ्यो। अब दोस्रो कुरा हजुरहरूले एउटा सोध्नु भएको क्वेसन चाहिँ नि यहाँ जस्तो सदस्य सचिव उत्तम दाई चाहिँ नि यहाँ हुनुहुन्न भनेर सोध्नुभयो। अब माननीयज्यूको कुरो चाहिँ हामीले अतिथिको रूपमा उहाँलाई बोलाएको छौँ, कार्यक्रम स्थलमा उहाँ आउनुहुन्छ। आज पनि त्यो डोजर लगाउनेदेखि सबै कुरामा उहाँ खट्नु भएको छ होइन, त्यहाँ लाग्नु भएको छ। र यो चाहिँ यो पत्रकार सम्मेलनमा चाहिँ उहाँलाई किन पनि बोलाइएन भने अब उहाँलाई हामीले इन्सल्ट गर्ने कुरा पनि भएन, ओडाले गरिराखेको कार्यक्रम ओडा छ, वडा आउँदाखेरि उहाँ आउनै पर्छ भन्ने त्यो खालको चाहिँ वातावरण पनि नभएको हुनाले हामीले त्यसमा चाहिँ उहाँ नआउँदा पनि कार्यक्रम गरेको हो होइन, नत्र हामीले चाहिँ माननीयलाई पर राखेर कार्यक्रम गर्न खोजेको होइन, त्यसलाई त्यसरी बुझिदिनु होला हजुरहरूले। अनि त्यस्तै गरी अब हामीले चाहिँ कार्यक्रममा चाहिँ नि तपाईँको जस्तो हामीले महोत्सव केही कुरा उठेका छन्, जस्तो तिनकुनेको चौरमा कार्यक्रम गर्ने, कोटेश्वरको महोत्सव भन्ने भन्ने खालका कुरा उठेका छन् होइन। त्यो कुरालाई पनि यहाँहरूले कसरी निवारण गरिदिनु पर्यो भने महोत्सव कोटेश्वर महोत्सव नै हो, तर कार्यक्रम स्थल चाहिँ कोटेश्वर चोकमा नभएको हुनाले अब जहाँ कार्यक्रम स्थल छ त्यहाँ महोत्सव गर्नुपर्ने भयो, खुला ठाउँ त्यहाँ थियो, त्यो पनि कोटेश्वरमै पर्छ। त्यसो भएको हुनाले यसलाई कोटेश्वर महोत्सव भनेर नामाकरण पनि गरिएको छ, कोटेश्वरकै महोत्सव हो। अनि बत्ती हाल्ने, सिँगार पटार गर्ने सारा कुरा चाहिँ हामी कोटेश्वरमै गरिरहेछौँ। जस्तो हजुरहरूलाई अहिले चाहिँ हामीले देखाउँदा पनि मार्केट यहाँकै देखाउँछौँ, छुट दिँदा पनि यहाँ नै दिन्छौँ। तल बस्ने स्टलहरू चाहिँ यिनै व्यवसायीका स्टल बस्ने हुन्, त्यहाँ उहाँहरूले नै राख्नुहुने हो। अनि त्योबाट बच्यो भने मात्रै बाहिरका भेन्डरहरू, बाहिरको व्यवसायीहरू ल्याउने हो। त्यसो भएको हुनाले यो महोत्सव स्पष्ट कोटेश्वर महोत्सव हो, यो चाहिँ नि अरू त्यसमा केही पनि छैन, यसरी बुझिदिनु होला र यसलाई यही ढङ्गले हजुरहरूले पनि प्रचार गरिदिनु होला। र यति धेरै उसका बावजुद पनि तपाईँहरू यत्रो समय दिएर यहाँ बसिदिनु भयो, त्यसमा हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद दिँदै अब कार्यक्रमलाई धेरै लम्ब्याउनु भन्दा पनि कार्यक्रमलाई छोट्याउँदै अब यहाँ केही चियापानको व्यवस्था भएको होला, सरहरू चिया लिइदिएर गइदिनु हुन हार्दिक अनुरोध साथ यो कार्यक्रमलाई यहीँ समापन गरेँ है त। सबैलाई नमस्कार।
कोटेश्वर व्यवसाय सङ्घका अध्यक्ष श्री गौरव बहादुर थापाज्यूलाई आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मूल समारोह समितिको अध्यक्ष संयोजकज्यूलाई पनि मैले आसन गर्नुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 32 नम्बर कोटेश्वर 32 नम्बर वडाका सदस्यज्यू श्री हरि बस्नेतज्यूलाई आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री हिरादेवी पोखरेलज्यूलाई पनि आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कोटेश्वर व्यवसाय सङ्घका उपाध्यक्षज्यू हजुर माथि नै ड्यासमै आइदिँदा राम्रो हुन्छ होला, ड्यासमा आमन्त्रित गर्दछु र आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोटेश्वर व्यवसाय सङ्घका सचिव सुरेश बानियाज्यूलाई पनि आसन गर्नुको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोटेश्वर व्यवसाय सङ्घका सम्पूर्ण पदाधिकारी लगायत सदस्य साथीहरूलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन गरिदिनु हुनलाई मैले हार्दिक अनुरोध गर्दछु। हामीले यो प्रथम कोटेश्वर महोत्सव आयोजना गर्दैछौँ। 12 र 13 गते कोटेश्वर बजार क्षेत्रभरि विशेष छुटका कार्यक्रमसहित हामीले पत्रकार के अरे कोटेश्वर महोत्सव आयोजना गर्दैछौँ र यसको साङ्गीतिक कार्यक्रम स्थल चाहिँ हाम्रो तिनकुनेको चौर हुँदैछ। त्यसै गरी मूल समारोह समिति सदस्यज्यू पदम पोखरेलज्यूलाई, पदम रेग्मीज्यूलाई पनि आसनको लागि मैले हार्दिक अनुरोध गरेँ। पत्रकार मित्रहरूसँग यो प्रेस विज्ञप्ति भनेर हामीले एउटा तयार पारेको थियौँ, त्यो सम्भवतः हात हातमा पुग्यो होला नै जस्तो मलाई लाग्दछ। त्यसै गरी हामीले प्रेस विज्ञप्तिको लागि प्रथम कोटेश्वर महोत्सव 2081 मूल समारोह समिति भनेर हामीले एउटा प्रेस विज्ञप्ति हामीले प्रकाशन गरेका छौँ। यो वाचन गरिदिनु हुनलाई मैले कोटेश्वर व्यवसाय सङ्घका त्यसै मूल समारोह समितिका संयोजक कोटेश्वर व्यवसाय सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस कोटेश्वर व्यवसाय सङ्घले को आयोजना र हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को समन्वयमा गइरहेको यो प्रथम कोटेश्वर महोत्सव 2081 मा आज पाल्नुहुने वडा नम्बर 32 का सदस्य श्री हिरा कुमारी पोखरेल, हिरादेवी पोखरेलज्यू, त्यसै गरी सदस्य श्री हरि बस्नेतज्यू, त्यसै गरी यस संस्थाका पूर्व अध्यक्ष सरोज थापाज्यू, त्यसै गरी यस कोटेश्वर व्यवसाय सङ्घका उपाध्यक्ष नील प्रसाद घिमिरेज्यू, साथै सम्पूर्ण यहाँ उपस्थित पत्रकारज्यूहरू, व्यवसायी साथीहरू र कार्य समितिका सदस्यहरू, यो प्रथम कोटेश्वर महोत्सव मूल समारोह समितिका सम्पूर्ण साथीहरूलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु। हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। यसमा म भन्न गइरहेको छु। आदरणीय पत्रकार महोदय, काठमाडौँको कोटेश्वर क्षेत्र पौराणिक किंवदन्ती अनुसार सती देवीको बायाँ हात पतन भएर स्थापना भएको भगवान शिव तथा सत्यदेवीको मन्दिर साथै गगनेश्वर मूर्ति समेत रहेको भूमि हो। यसै भूमिमा कोटेश्वर व्यवसायी सङ्घ 2 दशक अगाडि 2063 साल पौष 12 गते स्थापित संस्था हो। कोटेश्वर क्षेत्रको बजार व्यवस्थित गरी व्यवसायहरूबीच एकता, सद्भाव, भातृत्व र पेसागत आचरणको अभिवृद्धि गर्ने उद्देश्यसहित स्थापना भएको संस्था हो। यस संस्थाले व्यवसायी र घरधनी, व्यवसायी र उपभोक्ताबीच, साथै व्यवसायी र स्थानीय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबीच समन्वय सुमधुर बनाई व्यवसायीको हक हित संरक्षण र सम्वर्धन गर्दै सामाजिक कार्यक्रममा हातेमालो गरी विद्यमान समस्याहरूको समाधानमा नेतृत्वदायी पहल गर्ने व्यावसायिक वातावरण निर्माणका लागि पहल गर्दै आइरहेका छ। यसै सन्दर्भमा कोटेश्वरको ऐतिहासिक महत्त्वका पहिचान अभिवृद्धि गर्ने, आर्थिक क्षेत्रमा देखिएका शिथिलताहरू चिर्न, आर्थिक क्षेत्रमा टेवा पुर्याउने तथा व्यापार व्यवसाय प्रबन्धन गरी कोटेश्वरको व्यवसायलाई थप पहिचान दिलाउन पहिलो पटक काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनज्यूको प्रमुख आतिथ्यमा कोटेश्वर व्यवसायी सङ्घको 12 पौष 12 गते 19औं स्थापना दिवसकै शुभ अवसर पारेर प्रथम कोटेश्वर महोत्सव 2081 आयोजना गर्न लागिरहेको जानकारी गराउन चाहन्छु यहाँहरू समक्ष। महोदय, महोत्सव अन्तर्गत आगामी पौष 12 र 13 गते कोटेश्वरको तिनकुने चौरमा विशेष मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम आयोजना हुने जानकारी गराउँदछौँ। महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ भने सांस्कृतिक झाँकीसहित विभिन्न बाजागाजासहित कोटेश्वर क्षेत्रमा जब 9वटा क्षेत्र वर्गीकरण गरेको छ, यो 9वटै क्षेत्रमा हामीले विभिन्न झाँकीहरू, नृत्यहरू सबै गरेर बाजागाजासहित सबै 9वटै क्षेत्रमा हामीले बेहुले सुँगारे जस्तै तिहारमा हामीले झिलिमिली बत्ती राखेको जस्तै त्यो कार्यक्रम हामीले सुरु गरिरहेका छौँ र त्यो गरिरहेका छौँ। त्यो पनि गर्ने लक्ष्य छ, जसमा महोत्सवमा राष्ट्रिय स्तरका कलाकारहरूले आफ्नो प्रस्तुति दिनेछन् भने सांस्कृतिक झाँकीसहित विभिन्न बाजागाजासहित कोटेश्वर बजार परिक्रमा गरी कार्यक्रमको मुख्य स्थल तिनकुने चौरमा विशेष कार्यक्रम गरिनेछ। पौष 12 गते दिउँसो 1 बजे काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूले तिनकुने चौरमा महोत्सव उद्घाटन गर्नुहुनेछ। हाम्रो कार्यक्रम चाहिँ 12 बजे नै सुरु हुन्छ। त्यसमा अरू अतिथिहरूलाई, विशेष अतिथिहरूलाई सबै कार्यक्रममा त्यहाँ 12 बजेदेखि नै सुरु हुन्छ र त्यहाँ राखिन्छ। बा हाम्रो प्रमुख अतिथिज्यूको थोरै आधा घन्टा बढी टाइम भएको भएर उहाँ आएपछि सिधै कार्यक्रम सुरु हुन्छ भन्न चाहन्छु। त्यसै गरी काठमाडौँ का उपप्रमुख सुनिता डङ्गोलज्यूमा पनि हामीले चाहिँ यस कार्यक्रममा बोलाएका छौँ। यसै यस क्षेत्रका मान्य ज्यूहरू लगायत सबै राजनीतिक दलका नेता प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, यस क्षेत्रमा व्यवसायी, स्थानीयवासी, घरधनी, उपभोक्ता लगायत उपस्थित हुनुहुनेछ। 13 गते सांस्कृतिक कार्यक्रमसहित साँझ महोत्सव समापन गरिनेछ। महोत्सवको सन्दर्भमा यही पौष 10 गतेदेखि नै कोटेश्वर बजार क्षेत्र सजावटहरूको झिलिमिली पारी आकर्षक बनाई उपभोक्ताहरूलाई विशेष छुटसहित सामग्रीहरू बिक्री वितरणको व्यवस्था मिलाएको छ। यसमा 10% देखि 60% सम्म छुटको व्यवस्था हामीले मिलाएका छौँ। यस क्षेत्रमा रहेका राष्ट्रिय तथा यस क्षेत्रमा रहेका राष्ट्रिय स्तरमा रहेका विभिन्न सङ्घ संस्था व्यवसायीहरूले स्टल मार्फत विभेद छुटमा आफ्नो सेवा उपलब्ध गराउनुहुनेछ। यस महोत्सवले कोटेश्वर क्षेत्रको बजारलाई उपभोक्ता बीच परिचित गराई कोटेश्वर बजार क्षेत्रलाई व्यवसायीहरूकै हबको रूपमा विकास गर्ने, कोटेश्वर क्षेत्रका सामाजिक, सांस्कृतिक, धार्मिक लगायत ऐतिहासिक स्थलहरूको पहिचान गराउने उद्देश्यले महोत्सव आयोजकले लिएको छ। महोत्सवको थप जानकारीका लागि मूल आयोजक समितिका सदस्य, सचिव तथा प्रचार प्रसार संयोजक उत्तम भण्डारीज्यू साथैको नम्बर हजुरलाई यहाँ हालेर हामीले दिएका छौँ। साथै महोत्सव मूल समारोह समितिका अध्यक्ष अथवा म संयोजक हो गोराबहादुर थापाको नम्बर हजुरलाई दिएको छ। केही जानकारी लिनु पर्यो, विशेष छ भने यहाँ हालेका छौँ। त्यसै गरी कोटेश्वर व्यवसाय सङ्घले चाहिँ यो आयोजना चाहिँ विगत 2 वर्षदेखि गर्नलाई हामीले इच्छुक भएका थियौँ। त्यो आयोजना आज अब करिब करिब टुङ्गोमा पुगेछ र त्यो आयोजना गर्नलाई यहाँहरूको माध्यमबाट विभिन्न सङ्घ संस्था जहाँसुकै पनि सेयर गरिदिनु होला र यसमा विशेष ध्यान दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब हामी यस पश्चात पत्रकार मित्रहरूलाई कोटेश्वर व्यवसाय सङ्घले गर्न लागेको कोटेश्वर महोत्सवको बारेमा केही प्रश्न, केही जिज्ञासाहरू छ भने फ्लोर ओपन गर्दछु म यहाँहरू समक्ष। मित्रहरूलाई केही जिज्ञासा, केही क्वेसन छन् भने ड्यासमा आसीन व्यक्तित्वहरूलाई प्रश्न गरिदिनुलाई मैले विनम्र अनुरोध गर्दछु।
पहिलो प्रश्न आदरणीय यस महोत्सवका संयोजकज्यू एवं सम्पूर्ण पदाधिकारी सरहरू, महोत्सव चाहिँ अत्यन्तै कम भयो कि जस्तो लाग्यो मलाई। 2 दिनमा खास के गर्ने होइन, एक दिन उद्घाटन गर्दैमै जान्छ, 12 बजे भन्नुभयो एक दिन उद्घाटन। यो महोत्सव चाहिँ वास्तवमा 10 गतेदेखि 14 गतेसम्म गरेको भए अथवा 13 गतेसम्म गरेको भए अत्यन्तै राम्रो हुन्थ्यो। र अर्को महोत्सवका अब त्यहाँ तिनकुनिया भन्नुभयो, त्यहाँ अहिलेसम्म खासै त्यस्तो स्टलहरू पनि देखिया बनाए जस्तो लागेन।